नमस्कार एवं शुभ प्रभात। नवलपरासी पश्चिम बर्दघाट नगरपालिकामा राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीद्वारा सञ्चालित फुड ब्याङ्कको आज छैठौँ दिन। आज पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ राहत लिन आउनेको क्रम बढिरहेको छ र उहाँहरूलाई हामीले सामाजिक दूरी कायम गर्दै राहत वितरणका लागि राखिएका छौँ। र यसैबीच हाम्रा स्वयंसेवक मित्रहरू पनि यस राहत वितरणको कार्यक्रममा तल्लीन भएर लागिराख्नु भएको छ। उहाँहरू बिहानै 7 बजेदेखि 11 बजेसम्म खटिने प्रतिबद्धता गर्दै उहाँहरूले पनि आफ्नो सहयोगी हातहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ। र अर्कोतिर यहाँ तपाईँले देख्न सक्नुहुन्छ र हाम्रो राहत वितरणका लागि सामानहरू प्याकिङको काम पनि चलिरहेको छ।
चामल सामल ल्याएर।
यसै बिचमा हातमा सेनिटाइजरहरू र मास्कहरू र सुरक्षित सामग्रीहरू लाएर हाम्रा स्वयंसेवक मित्रहरू पनि यहाँ आज छैठौँ दिन लागिराख्नु भएको हुँदा तपाईँहरू पनि घरको छेउछाउमा रहनुभएका निम्नवर्गीय स्थित महानुभावहरूलाई यस बर्दघाटको पुरानो चौकी अगाडि पठाएर पुण्यको काम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज यसै फुड ब्याङ्कको कार्यक्रमलाई थप जानकारीका साथमा मैले लानको लागि हाम्रा राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीका नगर अध्यक्ष आदरणीय दाजु राजेश तिवारीज्यू र यसै गरी पश्चिमाञ्चल इन्जिनियरिङ कन्सल्टेन्सीका प्रोप्राइटर आदरणीय मित्र मोहन विकज्यूसँग पनि केही प्रश्नहरू गरेर यस कार्यक्रमको उद्देश्य, यो कार्यक्रम कहिलेसम्म लम्बिन्छ भन्ने जस्ता प्रश्नहरू उहाँहरू समक्ष राखेर तपाईँहरू सामु खुलस्त पार्न चाहन्छु। यसै क्रममा तपाईँहरूलाई भने जस्तै मैले आज यहाँ उपस्थित हुनुभएका हाम्रा आज आदरणीय दाजु राष्ट्रिय युवा सङ्घ नेपालका नगर अध्यक्ष आदरणीय दाजु राजेश तिवारीसँग केही सानो कुराकानी गर्ने जमर्को गर्दैछु। दाजु, हजुरलाई स्वागत छ।
धन्यवाद।
दाजु, आज सारा विश्व कोरोना भाइरसको सङ्क्रमणबाट गुज्रिरहेको बेला यस बर्दघाट नगरपालिकामा राष्ट्रिय युवा सङ्घ नेपाल नगर कमिटीले फुड ब्याङ्क कार्यक्रम सञ्चालन गरिरहँदा के साँच्चीकै निम्न स्तरका विपन्न परिवारका व्यक्तिसम्म यो राहत पुगेको छ त?
एकदम साँच्चीकै निम्न स्तर गरिब परिवारसम्म यो राहत पुगिरहेको छ। हजुरहरूले लाइनहरू पनि हेर्न सक्नुहुन्छ। अब हुने परिवार, हुने खाने परिवारहरू लाइनमा आएर उभिएर लैजानलाई अड मान्नुहुन्छ र हाम्रो रेकर्ड सिस्टम पनि छ, को कहाँबाट कति नम्बरबाट आउनुभएको छ र कसरी उहाँहरूलाई सामानहरू वितरण गर्न सक्छौँ भनेर हामीले निम्न स्तरलाई टार्गेट गरेर र निम्न स्तरलाई नै यो राहत वितरण भएको छ।
धन्यवाद दाजु। यसै गरी तपाईँलाई अर्को क्वेसन पनि मैले गर्न चाहन्छु। राहत वितरण कार्यक्रम गरिरहँदा यहाँबाट वितरण भइरहेको सामग्रीको सङ्कलनको स्रोत के हो त?
यो हाम्रो युवा सङ्घले सुरुमा हामी आफै आफै साथीभाइहरू, यही हाम्रो युवा साथीहरू भएर सुरुवात गऱ्यौँ। त्यसपछि हामीलाई यो बर्दघाटदेखि लिएर धेरै टाढा टाढाका साथीहरूले राम्रो काम छ, सराहनीय काम छ भनेर उहाँहरूले सहयोगी हातहरू धेरै व्यक्तिहरू, साथीहरू, अङ्कल आन्टीहरू उहाँहरूले नै व्यक्तिगत दिनुभएको छ अहिलेसम्म।
हजुरलाई फेरि पनि धन्यवाद। र यसै गरी अर्को क्वेसन तपाईँ समक्ष राख्न चाहन्छु। यस राहत वितरण कार्यक्रम कहिलेसम्म सञ्चालन गर्ने योजना बनाउनु भएको छ त?
यो राहत वितरण कार्यक्रम हामीले लगभग तपाईँको 15 दिनसम्म वितरण गर्ने योजना छ।
र यसै क्रममा तपाईँलाई अन्तिम प्रश्न गर्न चाहन्छु, राहत वितरण गर्दा के कसरी वितरण गर्नुभएको छ त?
हामीले राहत वितरण गर्दाखेरि हाम्रो 2-3 किलो चामल, सोयाबिन होइन, तपाईँको दाल, नुन, आलु लगायतका सामग्रीहरू छन्। त्यसैलाई एउटा सबै मिसाएर तेल लगायतका सबै सामानहरू मिसाएर एक घर परिवारलाई 2 दिनसम्म खानपिनमा अप्ठ्यारो नपर्ने तरिकाले वितरण गरिरहेको छ। र हामीले राहत वितरण गर्दाखेरि सुरक्षाको सम्पूर्ण उपायहरू अप्नाएर हजुरहरूले देख्न सक्नुहुन्छ।
थर्मोमिटर, किट, ज्वरो नाप्ने मेसिनदेखि लिएर सम्पूर्ण कुराहरू हामीले सुरक्षाको कुराहरू पनि अप्नाएर वितरण गरिरहेका छौँ।
धन्यवाद दाजु हजुरको प्रतिक्रियालाई र यहाँको कार्यक्रम सफल रहोस् भन्ने शुभकामना दिँदै यहाँबाट टाढिन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद, thank you.
यसै गरी आज फेरि पनि तपाईँहरू समक्ष मैले हाम्रा बर्दघाटमा रहनुभएका पश्चिमाञ्चल इन्जिनियरिङ कन्सल्टेन्सीका प्रोप्राइटर आदरणीय मित्र मोहन विकज्यूसँग पनि केही यस कार्यक्रमको बारेमा भलाकुसारी गर्न चाहन्छु। मोहन सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
मोहन सर, के छ खबर तपाईँको यो कोभिड-19मा अहिले?
अहिले देशै लकडाउनको महामारीमा परिरहेको बेला हामी पनि एउटा राहत सङ्कलन कार्यक्रममा जुटिरहेको छौँ।
ठिकै छ। तपाईँलाई मैले फेरि पनि एउटा क्वेसन गर्न चाहेँ। आज यो सारा विश्व कोरोनाको महामारीमा रहिरहँदा तपाईँ राष्ट्रिय युवा सङ्घ नेपालद्वारा सञ्चालित यस कार्यक्रममा तपाईँले पनि आफ्नो हातहरू, सहयोगी हातहरू बढाइराख्नु भएको हुँदा यो जनस्तरबाट के कस्तो किसिमको प्रतिक्रियाहरू आइरहेका छन्, केही खुलस्त पारिदिनुहोस्।
अहिले यस बर्दघाट नगरपालिकामा हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीद्वारा सञ्चालित यस कार्यक्रम ले धेरै नै राम्रो प्रशंसनीय रेस्पोन्सहरू पाइरहेको छ र अहिले कतै पनि यस बर्दघाट नगरपालिकामा राहत वितरण कार्यक्रम कतै नभइरहेको अवस्थामा र सारा सम्पूर्ण यस नगरवासीहरू यस कोभिड-19 को महामारीले गर्दाखेरि सम्पूर्ण मान्छेहरूलाई नै एउटा आर्थिक सङ्कटदेखि लिएर सम्पूर्ण सङ्कटमा परिरहेको अवस्थामा मान्छे चाहिँ एकदम विपन्न परिवारहरू जो चाहिँ एक दिन एक दुई दिनको लागि पनि खाने अवस्था नभइसकेको अवस्थामा चाहिँ यसरी राहत वितरण गरिराख्दाखेरि चाहिँ सम्पूर्ण ठाउँबाट चाहिँ राम्रो प्रशंसनीय एउटा योग्य प्रशंसनीय रूपमा चाहिँ मान्छेहरूले यसको राम्रो पोजिटिभ रेस्पोन्स गरिरहेका छन् र यसरी सबै जनस्तरबाट चाहिँ राम्रो खालको प्रतिक्रिया आइरहँदा पनि यस नगर कमिटीका साथीहरूलाई अझ थप हौसला मिलिरहेको छ र यसै हौसलाका कारणले गर्दा पनि यस कार्यक्रमलाई चाहिँ अझै निरन्तरता दिइरहने भन्ने कुराहरू पनि हामीले सुन्नमा आइरहेका छौँ। र समग्रमा भन्नुपर्दा चाहिँ तपाईँको यस कार्यक्रमलाई चाहिँ एकदम राम्रो तरिकाले धेरै साथीहरूले चाहिँ राम्रो तरिकाले चाहिँ पोजिटिभ रेस्पोन्स गरिदिइराख्नु भएको छ र केही साथीहरूले अझै राम्रो रेस्पोन्स मात्र नभएर सहयोग पनि गरिराख्नु भएको अवस्था अहिले देखिरहेका छौँ।
धन्यवाद हजुरको प्रतिक्रियालाई। र साथै मैले फेरि पनि अझ एउटा क्वेसन राख्न चाहेँ हजुर समक्ष, यस राहत कार्यक्रम सञ्चालनमा ल्याउनुको मुख्य उद्देश्य के त?
यस राहत कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ अब जो मानिस जसको आर्थिक अवस्था एकदम निम्न छ, विपन्न परिवार छन्, उनीहरूलाई अहिले आफ्नो छाक टार्न पनि गाह्रो भइरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। उहाँहरूलाई एउटा बाँच्नै सक्ने अवस्था चाहिँ एउटा खाना लाउने अवस्था नपुगेको हुँदाखेरि चाहिँ हामीले चाहिँ यो कार्यक्रम सञ्चालनमा ल्याउनुको मुख्य उद्देश्य भनेको नै उहाँहरूलाई चाहिँ राहत मिलोस् र यस्ता जो एक छाक टार्न पनि उहाँहरूलाई धौधौ भइरहेको छ उहाँहरूलाई चाहिँ आज यस्तो राहत कार्यक्रमको चाहिँ उहाँहरूको चाहिँ जीविकोपार्जनमा अझ थप सहयोग मिलोस् र उहाँहरूलाई पनि केही राहत होस् भन्ने मुख्य उद्देश्य नै यस बर्दघाट नगरभित्र रहेका विपन्न परिवार जो छाक टार्न गाह्रो भइरहेको छ उहाँहरूलाई नै लक्षित राखेर यस कार्यक्रम आयोजना गरिएको छ। र यस कार्यक्रम आयोजना गर्नका लागि मुख्य भूमिका निर्वाह गर्नुहुने सर्वप्रथम म हाम्रो यस नगर कमिटीका राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटी अध्यक्ष राजेश तिवारीलाई विशेष धन्यवाद दिन चाहन्छु, आदरणीय राजेश तिवारी दाजुलाई र सम्पूर्ण अरू सहयोगी हातहरूलाई पनि विशेष धन्यवाद दिँदै आगामी यस कार्यक्रमले अझ सफलता पाओस् र यस्तै सफलता मिल्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
हस् त, धन्यवाद हजुरको प्रतिक्रियालाई। र यसै गरी फेरि पनि हेर्न सक्नुहुन्छ यहाँ दृश्यहरू, राहत लिनका लागि आउनुभएका महानुभावहरू आज अलि निकै नै भिडभाड रहेको जानकारी पनि गराउन चाहन्छु। र तपाईँहरू समक्ष आज फेरि पनि मैले एकजना व्यक्तित्व आदरणीय दाजुलाई मैले निम्त्याउन चाहेँ र उहाँ हाम्रा राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीका सहसंयोजक आदरणीय दाजु सन्तोष श्रेष्ठज्यूसँग केही कुराकानी गर्न चाहन्छु। दाजु, हजुरलाई स्वागत छ।
धन्यवाद भाइलाई।
दाजु, तपाईँलाई केही क्वेसनहरू मैले राख्न चाहेँ। हजुरहरूलाई यस राहत सङ्कलन गरिरहँदा के कस्तो समस्याको समाधानहरू गर्नु परेको छ?
धन्यवाद प्रश्नको लागि भाइलाई। हाम्रो यो ब्याङ्क के भन्छ नेपाल राष्ट्रिय युवा सङ्घ बर्घाट नगर कमिटीले आयोजना गरेको फुड ब्याङ्क कार्यक्रम आज हामी पाँचौँ दिन पुरा गरेर छैटौँमा लागिरहेका छौँ। यसमा विविध किसिमका समस्याहरू आइरहेको छ। त्यसलाई पनि हाम्रो युवा साथीहरू भाइहरूले धेरै हातमा हात साथमा साथ दिएर हामी आजसम्म यहाँ आउन सफल भएका छौँ। र यो राहत सङ्कलनको कार्यक्रममा हामीले धेरै ठाउँमा हामी अनुरोध पनि गरेका छौँ। यो अनुरोध गर्दा गर्दा पनि कुनै ठाउँमा समयको बावजुद पनि समयको सीमाङ्कनलाई हामी ख्याल गर्दाखेरि कहिले यहाँ समय दिनुपर्ने, कहिले चाहिँ राहत उठाउनु पर्ने हुँदाखेरि धेरै समस्याहरू आइपरेको छ। हामी बोलाएको ठाउँमा हामी समय पुग्न सकेका छैनौँ र पुग्दाखेरि पनि कहिलेकाहीँ त्यहीँ जो मान्छे स्पोन्सर गर्ने मान्छेहरू, राहत दिने मान्छेहरूलाई पनि हामी भेट्न सकेका छैनौँ। त्यसमा हामी एकदमै यसमा सङ्घर्षित छौँ। त्यसले गर्दाखेरि आदरणीय हाम्रा अग्रजहरूलाई, पार्टीका मेम्बरहरू र पार्टी टिमहरू र राहतलाई सहयोग गर्न चाहने, यो कार्यक्रमलाई सफल बनाउन चाहने हाम्रा आदरणीय अभिभावकज्यू जस्तै साथीभाइ डोनरहरूलाई मैले यो कार्यक्रम मार्फत हामीले हाम्रो यो राहत कार्यक्रमलाई सफल बनाउन र उहाँहरूले सहयोग गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु।
धन्यवाद दाजु हजुरको प्रतिक्रियालाई। र साथै मैले फेरि पनि एउटा क्वेसन जोड्न चाहेँ यहाँ। राहत वितरण गरिरहँदा अझै पनि सूचनाबाट वञ्चित हुनुभएका महानुभावहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यो राहत वितरण दिने कार्यक्रममा हामीले यो बर्घाट नगरपालिकाभित्रकै मजदुर विपन्न वर्गका आम जनताहरूलाई हामीले कसैले यो सूचना प्राप्त गरेको छैन भने मैले फेरि पनि यो बिहान 7 बजेदेखि 11 बजेसम्म उहाँहरूले साँझ के खाने बिहान के खाने भन्ने खालको समस्याहरू र यो लकडाउनको अवस्थामा उहाँहरू बिमारी र यो भोक र रोगसँग सामना गरेको अवस्थालाई हामीले आह्वान गर्दछौँ कि बिहान 7 बजेदेखि 10 बजे 11 बजेसम्म यहाँ आएर उहाँहरूको चुलो बाल्नको लागि हामी साथ दिँदैछौँ। त्यसले गर्दा उहाँहरूलाई हामी अपिल गर्छौँ बिहान 7 बजेदेखि 11 बजेसम्म कुनै पनि बेलामा आएर यो ठाउँमा आएर उहाँहरूले राहत लिएर जानुहुन्छ भनेर अनुरोध गर्दछु। र यो कार्यक्रम हेर्नुहुने हाम्रा साथीभाइहरूलाई त्यो ठाउँमा कोही त्यस्ता खालका सूचनाबाट वञ्चित हुनुहुन्छ भने उहाँहरूलाई पनि खबर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाजु, र यस कार्यक्रमको सफलताको शुभकामना गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
हस्।